60भन्दा माथि पनि किनेको देख्नुहुन्छ होला, 50भन्दा माथि पनि किनेको देख्नुहुन्छ होला, 40भन्दा माथि गएको बेला पनि यो लाइन किन्नुहुन्छ होला। तर म कम्प्लिटली डिनाइ गर्छु यो कुरा चाहिँ। सो यस्तो मुभमेन्ट कहाँनिर भइरहेछ, यो इम्पोर्टेन्ट पार्ट त्यो छ। यो भइरहेछ 40भन्दा तल भएको बेलामा। प्राइसको स्ट्रेन्थ कस्तो छ, यसले माथि तान्न सकिरहेछ छैन भन्ने कुरा प्राइसको मुभमेन्टभन्दा अलिकता अगाडि पछाडिको हिस्ट्री हेरेर हामी निकाल्न सक्छौँ कि अब के हुन सक्छ भनेर, होइन? सो कम्पेरिटिभली तपाईँले अरू इन्डिकेटरहरूभन्दा यसलाई चाहिँ अलिकता बढी रिलायबल मान्दा पनि हुन्छ। किन अहिले भन्दैछु म। अब हेर्नुहोस्, जस्तै अब यो एफएक्समा जानु, यहाँनिर तपाईँहरू केही नगर्नु, आरएसआई लगाउनु, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आइपुग्यो, तल एउटा तपाईँले लाइन देख्नुभयो होला। सो अब यहाँनिर के गर्ने भन्दाखेरि यो आरएसआईमा तपाईँले तिनवटा लाइन यहाँ जेनरली देख्नुहुन्छ लागेको। अहिले माथिको प्राइसलाई हटाइदिउँ। सो तिनवटा लाइन छ यहाँनिर, होइन? यो लाइन कोरेको देख्दै हुन्छ। आरएसआई 14को जे डिफल्टमा छ त्यही अहिलेसम्म युज गरौँ, यसलाई मोडिफाई सानो गर्नुपर्छ हामीले। सो यहाँनिर एउटा तिनवटा लाइन देख्दै हुन्छ, एउटा 70को आसपासमा छ, 70मा लाइन हो, एउटा 50मा लाइन छ, अनि अर्को 30मा लाइन छ। ठिक छ, लाइन देखिँदैछ। र तपाईँले यहाँनिर राम्ररी हेर्नुभयो भने के देख्नुहुन्छ भने most of the time market यही भित्र मात्रै कुदेको देख्नुहुन्छ, यो लाइनको बिचमा है। यो लाइनको मार्केट हिँड्ने भनेको यो लाइनमा हो। कुनै बेला माथि जान्छ, फेरि तपाईँले हेर्नु माथि जाने बित्तिकै फेरि एकैछिनमा धेरै बेर नअड्किकन फर्केर भित्र आइहाल्छ। यदि तल गएको छ भने फर्केर भित्र आइहाल्छ, तल पनि त्यस्तै हुन्छ, भित्र आइहाल्छ। So most of the time यो इन्डिकेटरले के गर्छ त प्राइसलाई रेन्जमा राख्छ। रेन्ज भन्नाले कति हो त यहाँनिर 70देखि 30को बिचमा है त। अब एउटा कुरा चाहिँ के बुझ्नु भने यदि यो लाइन जुन छ नि, यो लाइन यदि यो लाइनको माथि यो 70को लाइन हो, यो यहाँ हेर्दै हुन्छ 70, 100, 90, 80, 70, 60, 50, 40, 30, 20, 10 ल्याएको छैन। सो यो 70को लाइनभन्दा जति पनि माथि तपाईँले लाइन गएको देख्नुहुन्छ, यो भनेको चाहिँ कस्तो हो भने ओभर बाई भइसकेको जोन हो। यो लाइनले के जनाउँछ भने प्राइस धेरै बाई भइसकेको छ भनेर जनाउँछ। हेर्नु त, यो माथि गएको बेलामा प्राइस पनि एकदम पिकमा छ। सो यसलाई के भनिन्छ त ओभर बाई जोन भन्छ। 70 भन्दा माथिकोलाई ओभर बाई गरेको जोन भनिन्छ है। सो ओभर भन्ने जब शब्द आउँछ नि त बुझ्नु मार्केट फेरि फर्केर भित्र छिरिहाल्छ है। त्यस्तै गरी अर्को तपाईँले हेर्नु यहाँनिर 30 भन्दा तल गएको लाइन देख्नुभएको हुन्छ। यो भनेको ओभर सोल्ड जोन, धेरै बेचेको जोन। जब धेरै बेचिएको हुन्छ नि एकैछिनमा फर्केर फेरि माथि आइहाल्छ। जब पनि ओभर भन्ने यो 30 भन्दा तल गएको देख्नुभयो, यहाँ ओभर सोल्ड जोन हुन्छ। ओभर भन्ने बित्तिकै के बुझ्नु भने मार्केट फेरि फर्केर भित्र छिरिहाल्छ। सो यो माथिको ओभर बाई जोन, तलको ओभर सोल्ड जोन। यो परिप्रेक्ष्य चाहिँ बाहिरको हो 70 र 30, किनभने उनीहरूको भोलाटिलिटी, लिक्विडिटी, मार्केटको मुभमेन्ट, मार्केटमा पार्टिसिपेसन नेपालको कन्टेक्स्टमा बाहिर धेरै छ, त्यही भएर उनीहरूले धेरैको रेन्ज राखेको छ। तर हाम्रोमा त्यस्तो छैन, हाम्रोमा लिमिटेड छ। सो यसलाई अलिकता खुम्चाउनु है त। सो खुम्चाउने कसरी भन्दा यो आरएसआईमा छेउमा सेटिङ देख्नुहुन्छ, सेटिङमा क्लिक गर्नु, इनपुटलाई छोडिदिनु, स्टाइलमा जानु, स्टाइलको छेउमा 60, यो 40 है, 60 र 40। यो जुन 70 र 30 थियो नि, त्यसलाई हामी के गर्यौँ त 60 र 40मा। अब हेर्नु नि चेन्ज भयो, यहाँको सानो भयो, अघि यत्रो ठुलो थियो नि होइन, सानो भयो। सो यो लाइन माथिको हेर्दै हुन्छ, यहाँनिर यो 60को लाइन हो, बिचको 50कै लाइन हुन्छ, त्यसमा पनि थियो, यसमा पनि छ। यो 40को लाइन, अघि 30को लाइन थियो। सो अब everything rule is same, every rules are same. So यो 60 भन्दा माथि गयो ओभर बाई जोन, मार्केट फर्केर भित्र आइहाल्छ। 40 भन्दा तल ओभर सोल्ड जोन, मार्केट फर्केर भित्र आइहाल्छ। एभ्रिथिङ सोन, केही चेन्जेस आउँदैन, ठिक छ। मोस्ट अफ the time यहाँ पनि हेर्नुहुन्छ नि मार्केट भित्र छिरेको देख्नुहुन्छ। अब आरएसआई लगाएर किन्ने कसरी र किन यो यति विश्वासिलो छ त?
एकदम इम्पोर्टेन्ट पार्ट चाहिँ यो हो, हैन? अब हेर्नु है त, हेर्नु बाई गर्नको लागि 60 भन्दा जेनरली तपाईँले मार्केटमा सुन्नुहुन्छ होला, 60 भन्दा माथि पनि किनेको देख्नुहुन्छ होला, 50 भन्दा माथि पनि किनेको देख्नुहुन्छ होला, 40 भन्दा माथि गएको बेला पनि यो लाइन किन्नुहुन्छ होला। तर म कम्प्लिटली डिनाइ गर्छु यो कुरा चाहिँ। हाम्रो इन्टायर प्लानिङ के हो, स्ट्राटेजी के हो भने प्राइस जब लोएस्ट फर्ममा हुन्छ नि त्यतिखेर मात्रै किन्ने, माथि बढेपछि हामी किन्दैनौँ। सो 60 पुग्दाखेरि जहिले पनि मार्केट माथि हुन्छ, 60 भन्दा माथि जहिले पनि मार्केट माथि हुन्छ। माथिको बेलामा हामी लिँदैनौँ, हामीले किन्ने सिर्फ एकदम बानी एकदम ठिकठाक, धेरै तनाव नलिनु। 40 भन्दा तल जब मार्केट छिरेछ नि हामी त्यतिखेर मात्रै किन्छौँ। किन? यो ओभर सोल्ड जोन हो। ओभर सोल्ड जोन हुने बित्तिकै के हुन्छ, मार्केट तल्लो पोइन्टमा हुन्छ र मार्केटभित्र जान खोजिरहेको हुन्छ। सेफेस्ट पोइन्ट यो पोइन्ट भएको बेलामा मार्केट तल्लो पोइन्टमा हुन्छ, त्यतिखेरै किन्छौँ। अब सो मैले के भने भन्दाखेरि 40 भन्दा तल भएको बेलामा किन्ने भने क्राइटेरिया सानो एउटा अझै छ, त्यत्तिकै फ्याट्टै किन्दैनौँ हामी है। अब जाउँ अलिकता चाहिँ, जस्तै पहिले एउटा इक्जाम्पल राम्रो हेरौँ होइन, अनि त्यसपछि अगाडि बढौँला। एउटा पहिले म पर्फेक्ट इक्जाम्पल नै खोज्ने कोसिस गर्छु ताकि बुझाउन सजिलो हुन्छ मलाई। ओके फाइन, यहाँ हेर्नुहोस्। सो पहिले आरएसआईको लाइनलाई हेरौँ है त, के भन्छ आरएसआईले, पहिले त्यो चाहिँ हेरौँ हामी। ओके, यहाँ चाहिँ पर्फेक्ट छ ल। यहाँ हेर्नु, प्राइस झरिरहेछ, आरएसआई पनि झरिरहेछ हो, प्राइस झरिरहेछ, आरएसआई पनि झरिरहेछ, यानि कि सिङ्क्रोनाइज भइरहेछ नि होइन, यो पनि झर्दैछ, यो पनि झर्दैछ। फाइन, भेरी ठिक, एकदम ठिक छ। सो प्राइस यो पोइन्टमा हुँदाखेरि आरएसआई कहाँ छ? ठ्याक्कै यहाँ छ, हेर्नुहोस् होइन, तल ठ्याक्कै करस्पोन्डिङ हेर्नु त ठ्याक्कै त्यहीँ छ नि होइन, करस्पोन्डिङमा छ। ओके, अब जब प्राइस झर्दाखेरि आरएसआई पनि झरिरहेको थियो भने यहाँदेखि फेरि प्राइस झर्न थाल्यो यो पोइन्टमा पुगेर, यो पोइन्टमा गएर यदि आरएसआई झरिरहेछ भने योभन्दा तलै झर्या हो नि प्राइस त, यो पोइन्टभन्दा तलै झर्या हो भने सिङ्क्रोनाइजै गर्नु थियो भने आरएसआई पनि त योभन्दा यो पोइन्ट योभन्दा तल झर्नु पर्थ्यो होला यहाँसम्म। यसको प्राइस झर्दाखेरि यहाँ थियो, आरएसआई यहाँ थियो, ठिक छ। प्राइस जब यो पोइन्टभन्दा तल झर्यो भने आरएसआई पनि त योभन्दा तल झर्नुपर्ने हो नि, तर त्यस्तो भएको छ? छैन। यहाँ हेर्नु, प्राइस यहाँ छ, आरएसआई हेर्नु माथि छ। कस्तो देखिँदैछ? दुइटै पोइन्टलाई जोडौँ, यो यस्तो देखिँदैछ र यो कस्तो देखिँदैछ भने माथि उठेको देखिँदैछ होइन, एकअर्काले घोचेको जस्तो तिर आउन लागे जस्तो देखिन्छ। सो आरएसआईको बेस्ट र राम्रो पार्टै यही हो। जब पनि तपाईँले यस्तो कन्भर्जेन्स देख्नुहुन्छ प्राइस र आरएसआईको, यो पोइन्टमा चाहिँ के भन्छ आरएसआईले भने प्राइसलाई झर्नु छ झरोस्, तर म झर्दिनँ भन्न थाल्छ क्या। प्राइसभन्दा अगाडि अलिकता उसले इन्डिकेसन देखाउने एउटा यही इन्डिकेटर हो। त्यहाँपछि हेर्नु प्राइस झर्नु छ झर, म झर्दिनँ भन्छ क्या उसले। उसले चाहिँ प्राइसले के त आफ्नो स्ट्रेन्थ गुमाइसकेको अवस्था देखाउँछ क्या यसले, र आरएसआईले स्ट्रेन्थ गेन गरिरहेको हुन्छ। सो यस्तो मोमेन्ट कहाँनिर भइरहेछ, यो इम्पोर्टेन्ट पार्ट त्यो छ, यो भइरहेछ 40 भन्दा तल भएको बेलामा। सो क्राइटेरिया हेर्नु, 40 भन्दा तल भएको बेलामा कन्भर्जेन्स बनिरहेछ। सो यो पोइन्ट हो हामीले किन्ने। अब यसमा रमाइलो पक्ष, तपाईँले यसलाई अझै स्ट्रङ बनाउन सक्नुहुन्छ। रमाइलो पक्ष के हुन्छ भने इफ तपाईँले यहाँ पछि दुईटा कुरा अझै हेर्नुभयो, भोल्युम